ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी लिज फाइनेन्सिङको क्वेसन ब्याङ्कबाट 15 मार्क्सवाला क्वेसनहरू डिस्कस गर्नतिर लाग्छौँ। एकछिन क्वेसन ब्याङ्कतिर ध्यान दिने। र आजको डिस्कसन मैले 2021 April May question number 5बाट गराउँछु। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र क्वेसनतिर ध्यान दिने है। Sahara Feed Industry wishes to acquire a merchandise feed spreader that cost rupees 90,000 भनेर भन्यो। भनेको सहारा फिड इन्डस्ट्रीलाई एउटा फिड स्प्रेडरको जरुरत परिरहेको छ र त्यो किन्न जाने हो भने 90,000 रुपिज कस्ट लाग्छ भनेर भन्यो। That is purchasing price भनेर दिइरहेको। त्यसमा हामी लिज फाइनेन्सिङको न्युमेरिकल गर्न गइरहेको छौँ र लिज फाइनेन्सिङमा जहिले दुईवटा अल्टरनेटिभ एभाइलेबल हुन्छ, कि त लिजिङ गर्ने कि भने पर्चेजिङ गर्ने भनेर प्रोभाइड गरेकै हुन्छ। र त्यहाँनिर जुन 90,000 भनेर क्वेसनले प्रोभाइड गरेको छ, त्यो 90,000 भनेको कम्पनीले पर्चेस गर्न गइरहेको छ भने 90,000 कस्ट लाग्छ भने हो क्या। That is PP or purchasing price. अनि यसलाई डिनोट गर्दाखेरि I0 भनेर लेख्ने हो र I0 is equal to rupees 90,000 भनेर दियो। र यहाँबाट बुझिहाल्नुपर्ने मेन पार्ट भनेको कम्पनीले जुन यो 90,000 भनेर दिएको छ, यो 90,000 लोनबाट काम चलाउनु पर्छ है। कम्पनीसँग भएर पर्चेस गर्न जाने होइन, कम्पनीले लोन लिएर अनि बल्ल मसिन पर्चेस गर्न जानुपर्छ भनेर भनेको हो। अनि अर्कोमा हेर, the feed company intends to operate the equipment for 5 years भनेर भन्दैछ। ल हेर, जुन त्यो फिड मसिन किनेर आउँछ त्यसको लाइफ भनेर दिइरहेको हो क्या, 5 वर्षसम्म युज गर्ने भनेर दिएको छ। अनि लाइफमा यान लेख, N is equal to 5 years भनेर प्रोभाइड गरेको छ। I think यहाँसम्म भयो है। अनि फेरि अर्कोमा त्योभन्दा पछाडिको लाइनमा that at which time it will need to be replace, 5 वर्ष पछाडि चाहिँ रिप्लेस गरिदिन्छ भनेर भन्यो। However, it is expected to have a salvage value of rupees 10,000 at the end of the fifth year भनेर भन्दैछ। अब यो स्याल्भेज भ्यालु के हो भनेर आइडेन्टिफाई गर्न सकिएन भने पहिला सुरु तलको मेथड पढ्ने हो क्या। त्यहाँनिर हेर त, the assets will be depreciated on a straight line basis भनेको छ। स्ट्रेट लाइन डेप्रिसिएसन दिएको छ। स्ट्रेट लाइन डेप्रिसिएसन भनेर तिमीलाई स्याल्भेज भ्यालु दिइरहेको छ भने त्यो बुक स्याल्भेज भ्यालु भनेर हुन्थ्यो। बट यहाँनिरको केसमा हेर त, पछाडि ब्राकेटमा 18,000 पर इयर भनेर दिएको छ। यो वर्षै पछिको यो डेप्रिसिएसन अमाउन्ट भनेर क्वेसनले दिएको हो क्या। क्वेसनले यसरी डेप्रिसिएसन आफैले प्रोभाइड गरेको छ र स्ट्रेट लाइन डेप्रिसिएसन भनिरहेको छ भने त्यो क्यास स्याल्भेज भ्यालु हुन्छ है। यो 10,000 भनेर जुन तिमीलाई प्रोभाइड गरेको छ, यो तिम्रो लागि क्यास स्याल्भेज भ्यालु हो, बुक स्याल्भेज भ्यालु होइन। क्वेसनले जस्ट ओन्ली त्यहाँनिर स्ट्रेट लाइन डेप्रिसिएसन मात्र भनेको थियो र स्याल्भेज भ्यालु दिइरहेको थियो भने त्यो बुक स्याल्भेज भ्यालु हुन्थ्यो। अहिले के गरेको छ, स्ट्रेट लाइन डेप्रिसिएसन पनि भनेको छ, ब्राकेटमा आफैले डेप्रिसिएसन पनि प्रोभाइड गरेको छ क्या। वर्षै पछि चाहिँ 18,000 18,000ले डेप्रिसिएट हुँदै जान्छ भनेर भनेको छ। यसरी क्वेसनले स्ट्रेट लाइन डेप्रिसिएसन भनेर डेप्रिसिएसनको अमाउन्ट पनि आफैले प्रोभाइड गरिरहेको छ भने त्यो क्यास स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको हुन्छ। र त्यो सँगसँगै अगाडिको वर्ड्स पनि ध्यान दिन सक्छौ तिमीले। यहाँनिर एक्सपेक्टेड भनेर दिएको छ, एक्सपेक्टेड स्याल्भेज भ्यालु भन्छ भने पनि क्यास स्याल्भेज भ्यालु हुन्छ है भनेको थिएँ। त्यसो भए यहाँनिर लेखिरहेको क्यास स्याल्भेज भ्यालु भनेर है। कुन केसमा क्यास स्याल्भेज भ्यालु हुने रहेछ? If क्वेसनले स्ट्रेट लाइन डेप्रिसिएसन भनेर डेप्रिसिएसन पनि आफैले दिएको छ भने क्वेसनमा दिएको salvage value cash salvage value चाहिँ हुन्छ। यहाँनिर 10,000 भनेर क्यास स्याल्भेज भ्यालु लेख है। र त्यो सँगसँगै अर्कोमा हेर त, 18,000 पर इयर भनेर तिमीलाई डेप्रिसिएसन अमाउन्ट पनि दिएको छ। यहाँनिर पहिला सुरु त डेप्रिसिएसन मेथड भनेर पनि नोट डाउन गरिराख है। अनि depreciation method is equal to straight line depreciation भनेर लेखिहाल्छौ। यसमा त केही पनि प्रब्लम भएन। यहाँनिर स्ट्रेट लाइन भनेर नोट डाउन गर्ने है। र डेप्रिसिएसन अमाउन्ट क्वेसन आफैले प्रोभाइड गरेको छ क्या। Depreciation amount is equal to rupees 18,000, वर्षै पछि 18,000ले डेप्रिसिएट हुँदै जान्छ भनेर क्वेसन आफैले प्रोभाइड गर्यो। यसरी क्वेसनले आफैले डेप्रिसिएसन अमाउन्ट प्रोभाइड गरेर त्यहाँनिर स्याल्भेज भ्यालु दिइरहेको छ, स्याल्भेज भ्यालुको कुरा गरिरहेको छ भने provided salvage value cash salvage value हुन्छ। अनि क्वेसनमा स्ट्रेट लाइन डेप्रिसिएसन मात्र भनेको छ र स्याल्भेज भ्यालु दिइरहेको छ भने त्यो फेरि बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। यो काम राम्रोसँग बुझ्ने। अनि over a 5 year and Sahara Feed is in a 30% tax bracket भनेर दिएको छ। That is tax rate भनेर प्रोभाइड गरेको। मैले सबै इन्फर्मेसन अहिले पर्चेजिङपट्टि लेखिरहेको छु है। यहाँनिर ट्याक्स रेट भनेर लेख्नु, यसलाई डिनोट गर्दाखेरि टीले डिनोट गर्ने हो। T is equal to 30 percentage भनेर दिएको छ। ल, यो नोट डाउन गर्ने 30% भनेर।
एन्ड then फेरि अर्कोमा हेर त के भन्दैछ। त्योभन्दा पछाडि annual lease payment is rupees 20,000 भनेर दिएको छ, payable at the end of the year भनेर क्वेसनले दियो। हेर त 20,000 पेमेन्ट गर्नुपर्छ। अनि त्यो 20,000 पेमेन्ट गर्दाखेरि वर्षको अन्तिममा पेमेन्ट गर्ने हो है, रेन्टमा काम चलायो भने भनेर भनेको छ। त्यसो भए लिजपट्टि लेखिराख लिज रेन्ट भनेर है, यहाँनिर लिज रेन्ट लेख्नु र लिज रेन्टलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गर्ने हो। एलटी is equal to हेर त रुपिस 20,000 भनेर दिएको छ, रुपिस 20,000 भनेर लेखिदियो। वर्षै पछि 20,000 20,000 पेमेन्ट गर्दै जानुपर्छ र क्वेसनले त्यहाँनिर क्लियर भनेको छ इन्डमा गएर पेमेन्ट गर्नुपर्छ है भनेर। त्यसपछि LT is equal to 20,000 end लेख। Two means for financing the feed spreader are available. ल हेर, त्यो फिड स्प्रेडरलाई फाइनान्स गर्नको लागि दुईवटा अल्टरनेटिभ एभाइलेबल छ, कि त उसले पर्चेजिङबाट काम चलाउन सक्छ कि भने त्यो लिजबाट काम चलाउन सक्छ। अनि debt alternative carries an interest cost of 10% भनेर दिएको छ है। यहाँनिर कस्ट अफ डेप्ट भनेर दिइरहेको, मैले केडी भनेर लेखिदिएँ। कस्ट अफ डेप्ट पुरै लेख ल, अनि ब्राकेटमा केडी गर, KD is equal to 10% भनेर क्वेसनले प्रोभाइड गरेको भयो। I think यहाँसम्म पनि केही पनि प्रब्लम छैन, जस्ट मैले गिभन इन्फर्मेसन लेखिरहेको क्या है। अनि फेरि अर्कोमा डेप्ट payments will be at the end of each of the 5 years using mortgage type of debt amortization भनेर भन्दैछ। जुन इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्ने छ अरू जुन लोन अमोर्टाइज हुँदैछ त्यो चाहिँ वर्षको अन्तिममा गएर रिपेड गर्नुपर्छ है भनेर क्वेसनले प्रोभाइड गरेको भयो। अब त्यसो भए ए नम्बरमा हेर, what is SFI's PV of cost of leasing भनेर क्वेसनले सोधिरहेको छ। ए नम्बर भनेर लेख। अनि कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नको लागि सोधेको छ क्वेसनले, जे भन्छ त्यसलाई नोट डाउन गर्ने। यहाँनिर लेख, कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नको लागि सोधेको हो भने कस्ट अफ लिजिङ भनेर लेखिराख है। अब कस्ट अफ लिजिङ क्यालकुलेसन गर्नको लागि यहाँनिर तिमीले टेबल फर्म गरेको हुनु पर्यो, इयर भनेर लेख, ओके। अनि त्यसपछि अर्कोमा लिज रेन्ट भनेर पोस्ट गर्नुपर्छ। नेक्स्ट कोलुम प्रिपेयर गर लिज रेन्ट भनेर, अनि यसलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गरेको हुनुपर्छ। अनि फेरि अर्कोमा ट्याक्स सेभिङलाई लगेर पोस्ट गर्ने हो, थर्ड कोलुममा ट्याक्स सेभिङ भनेर लेख। र नेक्स्ट वान भनेको LT after tax or after tax LT जे लेखे पनि हुन्छ है। मैले यहाँ आफ्टर ट्याक्स एलटी भनेर लेखिदिएँ, बुझ्दै जाने, यो टेबल चाहिँ प्रिपेयर गर्न आउनुपर्छ। अनि फेरि अर्कोमा यहाँनिर पिभिआइएफ अर पिभिआइएफए भनेर हेर्नुपर्छ, ओके। पिभिआइएफ भनेर हेर अर पिभिआइएफए भनेर लेखिराख। र प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पर्पसको लागि हो भने जहिले पनि केडिटी चाहिँ हेर्नुपर्छ है। केडी हेरेर तिमीले काम गर्न सक्दैनौ र फाइनल कोलुममा गएर बल्ल पिभी भन्ने। यसरी छवटा कोलुम अट्ने गरेर तिमीले टेबल चाहिँ प्रिपेयर गर्नु पर्यो। अब लिज रेन्टलाई ए लेख, अर्कोलाई बी, फेरि सी अनि डी र पिभीलाई ईले डिनोट गरिराख, यो सजिलोको लागि है। अब इयरमा 1 to 5 भनेर तिमीले सिधै लेख्न सक्छौ, 1 to 5 लेख। लिज रेन्ट भनेको वर्षै पछि 20,000 पेमेन्ट गर्ने हो है भनेर भनेको छ, यहाँनिर 20,000 भनेर लेख। अनि अर्कोमा ट्याक्स सेभिङ, ट्याक्स सेभिङ कहाँबाट आउनेवाला छ? ए मल्टिप्लाई टी गरिसकेपछि आउँछ क्या है। ए नम्बरमा जुन अमाउन्ट छ त्यसलाई टीले मल्टिप्लाई गरिदिने हो, त्योबाट क्यालकुलेसन भइहाल्छ। कति आउने रहेछ यो क्यालकुलेट गरेर हेर्नु भनेको 20,000 अनि मल्टिप्लाई ट्याक्स रेट भनेको 30% दिएको छ। 20,000 मल्टिप्लाई 30% गर्दाखेरि योबाट 6,000 भनेर क्यालकुलेसन हुन्छ। ल यो 6,000 तिम्रो लागि ट्याक्स सेभ भइरहेको हो। अब त्यसो भए 20,000 पेमेन्ट गरेको हो, 20,000 पेमेन्ट गरेको मध्येमा 6,000 तिमीलाई सेभ भइरहेको हो भने योबाट आफ्टर ट्याक्स एलटी कति हुन्छ? ए माइनस बी क्या, नेट एलटी कति हो भनेर क्यालकुलेसन गर्न गइरहेको हो, that is a 14,000 भनेर क्यालकुलेट हुने रहेछ। ल लेखिदेऊ। र अब अर्कोमा पिभिआइएफ अर पिभिआइएफए केडिटी भनेर हेर्नुपर्छ। अब केडिटी चाहिँ आफैले क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर पहिला सुरु वर्किङ नोट भनेर प्रिपेयर गर, तिमीलाई आउने भए पनि यो वर्किङ नोट सो गर्ने है। यहाँनिर केडिटी भनेर लेख, KDT is equal to formula थाहा छ नि, केडी 1 माइनस टी लेखिदिने। ल गर त, केडी भनेको क्वेसनले प्रोभाइड गरेको छ 10% अनि 1 माइनस टी भनेको 1 माइनस 0.30 हो के है। योबाट 7% भनेर क्यालकुलेट हुन्छ। ल अब तिमीले at the rate of 7% हेर्नु पर्यो है। पिभिआइएफए टेबल पल्टौ अनि पिभिआइएफए टेबलमा 7% 5 इयर्सको भ्यालु हेर्नु पर्यो क्या। किन पिभिआइएफए भनिरहेको भन्दा यो जुन तिमीले 20,000 लगेर पोस्ट गरेको छौ, यो 20,000 भनेको मैले ए नम्बरको कोलुममा त्यहाँ ड्र गरिदिएको छु, हेर्ने ल। त्यो जुन 20,000 छ ए नम्बरको कोलुममा, त्यो 20,000 भनेको 5 वर्षको भ्यालु हो क्या। 1 वर्षदेखि 5 वर्षसम्मको भ्यालुलाई तिमीले एउटै ठाउँमा एउटै कोलुममा लगेर पोस्ट गरिरहेको हो। त्यसरी मल्टिपल इयरको भ्यालुलाई एउटै ठाउँमा लगेर पोस्ट गरिरहेको छौ भने पिभिआइएफए हेर्नुपर्छ। त्यही भएर हामी पिभिआइएफए हेर्न गइरहेको। ल 7% 5 इयर्स हेर, 4.1002 छ, 4.1002 भनेर लेखिदिने है। र योबाट फाइनल पिभी क्यालकुलेसन हुन्छ। पिभी भनेको सी मल्टिप्लाई डी भनेर गर्ने हो। लेख न, सी मल्टिप्लाई डी भनेर है, is equal to यो पिभी वालामा पहिला सुरु सी मल्टिप्लाई डी गर, त्यो भनेको 14,000 अनि मल्टिप्लाई 4.1002 भनेर गर। That is हेर त कति आउँछ, 57,402 भनेर आउने रहेछ। ल लेखिदियो, 57,402 point something something आएको छ, त्यसलाई इग्नोर गर्दा पनि हुन्छ, नभए 0.8 भनेर आएको छ, त्यसलाई लेखिदिए पनि हुन्छ। ए नम्बरको काम सकियो है, केही पनि थिएन। अब त्यसो भए म बी नम्बरको क्वेसनमा गएँ। हेर त, what is S of I's PV of cost of purchasing भनेर सोध्दैछ। कस्ट अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि सोधेको हो, तिनवटा स्टेप फलो गर्नुपर्छ। अनि should the machine be leased or purchase भनेर सोध्दैछ। अब पहिला पिभी क्यालकुलेसन गर्ने र जसको पिभी कमाइरहेको छ त्यो चाहिँ चुज गर्नुपर्छ, प्रिफर गर्नुपर्छ भनेर डिसिजन दिने हो। यहाँनिर बी नम्बर भनेर लेखिराख। ओके, अनि बी नम्बरमा पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन गर्नु छ अर कस्ट अफ पर्चेजिङ भनेर क्यालकुलेसन गर्नु छ, एउटै हो है। ल यहाँनिर पिभी अफ पर्चेजिङ भनेर गर। र पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि तिमीले तिनवटा स्टेप फलो गरेको हुनुपर्छ है भनेको थिएँ। यहाँनिर स्टेप 1 भनेर लेख। स्टेप 1मा अमोर्टाइजेसन एन्ड इन्स्टलमेन्ट भनेर गर्ने हो। यहाँनिर लेखिराख इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर है, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन। अब पहिला सुरु इन्स्टलमेन्ट क्यालकुलेसन गर्नु पर्यो र फेरि अमोर्टाइजेसन सेड्युल चाहिँ प्रिपेयर गर्नतिर लाग्नु पर्यो। यो आउँछ है। त्यसो भए इन्स्टलमेन्टको फर्मुला युज गर त। यहाँनिर इन्स्टलमेन्ट is equal to भनेर लेख है। Installment is equal to formula के हुनेवाला छ तिम्रो? लोन अमाउन्ट भनेर हुन्छ। यहाँनिर लोन अमाउन्ट भनेर लेखिराख। ओके, अनि डिभाइडेड बाई पिभिआइएफए केडिएन भनेर गर्नुपर्छ। यो लोन पर्पसको लागि चाहिँ तिमीले केडी हेर्नुपर्छ अनि पिभी क्यालकुलेसन गर्नुपर्ने हो। अर प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न जाने पर्पसको लागि हो भने चाहिँ तिमीले केडिटी कन्सिडर गरेको हुनुपर्छ है। अब लोन अमाउन्ट भनेको पर्चेजिङ प्राइस नै तिम्रो लागि लोन अमाउन्ट हो है, यहाँनिर बुझ्ने। अनि डिभाइडेड बाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख। केडी भनेको हेर त क्वेसनमा 10% प्रोभाइड गरेकै छ, यान भनेको 5 इयर्स भनेर दिएको छ। त्यसपछि 90,000 डिभाइडेड बाई हेर त्यहाँ 10% 5 इयर्समा भ्यालु कति छ, 3.7908 भनेर छ क्या। त्यसो भए 90,000 अनि डिभाइडेड बाई 3.7908 भनेर गरिदेऊ। यो गर्दाखेरि तिम्रो आन्सर आउँछ 23,741। ल 23,741.6 आएको छ, त्यसलाई मैले 42 भनेर बनाइदिएँ है। 23,742 भनेर लेख्ने। योबाट बल्ल तिम्रो इन्स्टलमेन्ट क्यालकुलेट भयो। अब अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नतिर जानुपर्छ। यहाँनिर लेखिराख अमोर्टाइजेसन सेड्युल भनेर है, अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख। र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि पनि अब यसमा के के लगेर पोस्ट गर्नुपर्ने हो भनेर चाहिँ सम्झिनु पर्यो। फर्स्ट कोलुममा इयर भनेर लगेर पोस्ट गर्नुपर्छ, अनि अर्को कोलुममा बिगिनिङ अमाउन्टलाई लगेर पोस्ट गर्ने हो, त्यसलाई मैले बिजी लेखिदिएँ। ओके, अनि नेक्स्ट वानमा इन्स्टलमेन्ट लगेर पोस्ट गर्नुपर्छ, त्यो भनेको वर्षै पछि कति कति अमाउन्ट रिपेड गर्दै जानुपर्ने हो, that is instalment. र फेरि इन्स्टलमेन्ट पछि इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्ने हो, यहाँनिर इन्ट्रेस्ट भनेर लेखिहाल्छौ। अनि नेक्स्ट वान भनेको रिपेमेन्ट भनेर लेख्नुपर्छ, रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लगेर पोस्ट गर्ने हो। र फाइनल कोलुममा चाहिँ इन्डिङ ब्यालेन्स लगेर पोस्ट गर्ने। ल यहाँनिर इन्डिङ भनेर लेखिदियो। अब त्यसो भए इयरमा हेर त, इयर त 1 2 3 4 5 भनेर गर्ने हो, यसमा केही पनि प्रब्लम छैन। मैले त्यहाँ 2-3 लाइन छोडिदिएको छु है, तिमीले पनि 2-3 लाइन छोड्ने र यहाँनिर 1 2 3 4 5 भनेर लेखिराख। अब बिगिनिङ अमाउन्ट भनेर जुन छ त्यसलाई ए भनेर लेखिराख, इन्स्टलमेन्टवाला कोलुम जुन छ त्यसलाई बी, फेरि इन्ट्रेस्टलाई सी लेख, रिपेमेन्टलाई डी लेख र इन्डिङ ब्यालेन्सलाई ई भनेर लेख्ने। बिगिनिङ अमाउन्ट भनेको तिमी जति रुपिसको लोन लिन गइरहेको छौ that is your beginning amount 90,000 हो क्या। इन्स्टलमेन्ट भनेको भर्खरै क्यालकुलेसन गरेको 23,742 भनेर छ। ल 23,742 भनेर लेख। अनि इन्ट्रेस्ट, अब इन्ट्रेस्ट क्यालकुलेसन गर्नको लागि ए मल्टिप्लाई केडी गरेर क्यालकुलेसन गर्ने हो है। ए नम्बरको कोलुममा जुन अमाउन्ट छ त्यसलाई केडीले मल्टिप्लाई गर्ने, that is 90,000 multiply 0.10 भनेर गर। यो गर्दाखेरि यहाँबाट 9,000 भनेर क्यालकुलेट हुन्छ। ल लगेर लेखिदिउँ 9,000। अब रिपेमेन्ट भनेको बी माइनस सी हो है। बी माइनस सी भनेको 23,742 माइनस 9,000 गर्ने। यो गर्दाखेरि 14,742 भनेर क्यालकुलेट हुन्छ। अब तिमीले टोटल बुझाउनु पर्ने 90,000 जस्ताको त्यस्तै रिपेड गर्नुपर्ने, अनि रिपेड गर्यौ 14,712, त्यसपछि अझै कति रिपेड गर्न बाँकी छ त्यो भनेको ए माइनस डी भनेर गर्ने हो क्या है। 90,000 टोटल तिमीले प्रिन्सिपल रिपेड गर्नुपर्ने, अनि रिपेमेन्ट गर्यौ प्रिन्सिपल मात्रै 14,742, अझै कति रिपेड गर्न बाँकी छ त्यो भनेको 90,000 माइनस 14,742 भनेर गर्ने। योबाट कति आउनेवाला छ क्यालकुलेट गरेर हेर है, 75,258 भनेर क्यालकुलेट हुन्छ, 75,258 भनेर लेखिदियो। ल अब फेरि एउटा वर्षको एन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ हुन्छ नि त होइन। अनि 75,258लाई लगेर अर्कोमा पोस्ट गर्ने, इन्स्टलमेन्ट त जस्ताको त्यस्तै 23,742 भइहाल्छ। अब फेरि 75,258को 10% क्यालकुलेसन गर, that is 7,526 भनेर क्यालकुलेट हुन्छ है, राउन्ड अफ गरेर लेख्नु। अनि फेरि 23,742 भनेर जुन छ नि त्योबाट यो इन्ट्रेस्टलाई माइनस गर्ने, 7,526लाई माइनस गर, त्यो गर्दाखेरि यहाँबाट कति आयो 16,216 आउँछ। ल लेख 16,216। अगेन फेरि इन्डिङमा हेर त, इन्डिङमा लगेर तिमीले जुन 75,258 छ त्योबाट 16,216लाई माइनस गरिदिने, it is 59,042 भनेर आउने रहेछ। ल लेख त 59,000 अनि 42 भनेर क्यालकुलेसन भइदिइहाल्छ है। फेरि अर्कोमा 59,042 भनेर लेख्ने हो, अनि इन्स्टलमेन्ट जस्ताको त्यस्तै 23,742 भनेर लेख है। अनि इन्ट्रेस्ट, अब इन्ट्रेस्टमा फेरि यो जुन ए नम्बरमा जति अमाउन्ट छ त्यसको 10% क्यालकुलेट गर्ने हो, that is 5904.2 आउँछ, त्यसलाई मैले 5904 लेखिदिएँ। अब फेरि बी माइनस सी गर्ने, बीमा हेर न 23,742 छ होइन, माइनस 5,904 भनेर गरिदियो, त्यो गर्दाखेरि कति आउनेवाला छ फेरि क्यालकुलेट गर त है। यो गर्दाखेरि 17,838 भनेर आउने रहेछ, 17,838 भनेर लेखिदियो। ल यो पनि भयो। अनि एन्डिङ ब्यालेन्समा फेरि 59,042 भनेर गर, अनि माइनस 17,838 भनेर गर्ने, that is 41,000 अनि 204 भनेर क्यालकुलेट भइहाल्यो। Then फेरि अर्कोमा जुन त्यो इन्डिङ ब्यालेन्स छ त्यो इन्डिङ ब्यालेन्सलाई यता ल्याएर बिगिनिङमा पोस्ट गर्ने, 41,204 भनेर छ, इन्स्टलमेन्ट जस्ताको त्यस्तै 23,742 भनेर हुने भयो। एन्ड then next one भनेको इन्ट्रेस्ट, इन्ट्रेस्टमा लगेर तिमीले 41,204को 10% क्यालकुलेसन गर्ने हो, that is 4,120 भनेर क्यालकुलेट हुन्छ। एन्ड रिपेमेन्ट गर्दाखेरि फेरि इन्स्टलमेन्टबाट माइनस गर्ने क्या, इन्स्टलमेन्ट भनेको 23,742, त्योबाट 4,120 रुपिसलाई माइनस गरिदेऊ त 19,622 आउँछ, 19,622 भनेर लेखिदियो। यहाँसम्म त प्रब्लम छैन। अब त्यसो भए एन्डिङ ब्यालेन्स क्यालकुलेट गर्नको लागि फेरि 41,204 ए माइनस डी गर्ने क्या, एमा 41,204 छ, माइनस डीमा 19,622, यो गर्दाखेरि यहाँबाट 21,582 भनेर क्यालकुलेसन हुन्छ। फेरि यो इन्डिङ ब्यालेन्सलाई अर्को वर्षको बिगिनिङमा लगेर पोस्ट गरिदियो, 21,582 भनेर क्यालकुलेसन भयो है। र फेरि अर्कोमा इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि 23,742 जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। एन्ड इन्ट्रेस्ट, अब इन्ट्रेस्ट भनेको जुन त्यो 21,582 छ त्यसको 10% क्यालकुलेसन गर्ने, 2,158 भनेर क्यालकुलेसन भइहाल्छ। अब रिपेमेन्ट भनेको ए माइनस सरी रिपेमेन्ट भनेको बी माइनस सी हो क्या। अब बी माइनस सी गर्दाखेरि 23,742 माइनस 2,158 गर्दाखेरि आउनुपर्ने ब्यालेन्स चाहिँ 21,582 आउनुपर्ने आउँछ चाहिँ 84, बट तिमीले लास्टमा गएर ब्यालेन्स जिरो बनाउनु पर्छ। जिरो ब्यालेन्स बनाउनको लागि यहाँ पनि 21,582 भनेर लेखिदियो, because यहाँनिर इन्डिङ ब्यालेन्स जुन छ नि, इन्डिङ ब्यालेन्समा लगेर यो ए माइनस डी गर्नु पर्थ्यो क्या। यो ए नम्बरको कोलुमबाट डी नम्बरको कोलुमलाई माइनस गरेको हुनुपर्थ्यो र लास्टमा गएर जिरो आउनुपर्छ। अब जिरो बनाउनको लागि त्यहाँनिर तिमीले ए नम्बरमा जति अमाउन्ट छ डी नम्बरमा पनि त्यसलाई नै लगेर पोस्ट गरिदिने। ल यति काम गरियो भने यहाँसम्म गरियो भने तिमीले अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्छौ है। अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्ने काम I think most of the स्टुडेन्टलाई थाहा छ क्या, यो गर्न सकिन्छ, केही पनि प्रब्लम भएन। र हाम्रो मेन काम भनेको चाहिँ अब आउनेवाला सिएफएटी क्यालकुलेसन गर्ने हो। त्यसो भए यहाँनिर स्टेप 2 भनेर लेखिराख्नु अनि सिएफएटी क्यालकुलेसन भनेर गर्ने है। यहाँनिर स्टेप 2 लेख र स्टेप 2मा सिएफएटी क्यालकुलेसन गर्नको लागि तिमीले 8वटा कोलुम प्रिपेयर गरेको हुनुपर्छ। यहाँनिर लेख न सिएफएटी क्यालकुलेसन भनेर लेख। अब यो कोलुम चाहिँ सम्झिनु पर्यो है, इयर भनेर लगेर पोस्ट गर्ने हो, अर्कोमा इन्स्टलमेन्ट भनेर लगेर पोस्ट गर्ने हो, अघि भर्खरै क्यालकुलेसन गरेको, अरू ए नम्बरमा पनि सेड्युल प्रिपेयर गर्दाखेरि लगेर पोस्ट गरेकै छौ। अनि नेक्स्ट वान भनेको चाहिँ इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख्ने है। अनि फेरि त्यस्तै गरेर अर्को कोलुममा डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ, यो पनि क्वेसनले प्रोभाइड गरेकै छ हामीलाई। अनि बल्ल यहाँबाट चाहिँ तिम्रो काम सुरु हुन्छ। अर्को कोलुमबाट tax saving on interest and depreciation भनेर लेख्नु पर्यो है, tax saving on I and D भनेर लेख, त्यो भनेको इन्ट्रेस्ट एन्ड डेप्रिसिएसन भन्न खोजेको हो। अब अनि फेरि यस पछाडि स्याल्भेज भ्यालु भनेर लगेर पोस्ट गर्ने हो र बुक स्याल्भेज भ्यालु दिएको छ भने डाइरेक्ट लगेर पोस्ट गर्ने, क्यास स्याल्भेज भ्यालु क्वेसनले प्रोभाइड गरिरहेको छ भने चाहिँ त्यति बेला तिमीले एडजस्टमेन्ट गरेर अनि पोस्ट गर्नुपर्छ है, ट्याक्स एडजस्ट गरेर अनि बल्ल लगेर पोस्ट गर्ने हो। एन्ड then अर्कोमा रिपेयर एन्ड मेन्टेनेन्स। अब रिपेयर एन्ड मेन्टेनेन्सको क्वेसनले कुरै गरेको छैन भने यो कोलुमलाई डिसमिस गरिदिए पनि हुन्छ र फाइनलमा गएर फेरि सिएफएटी भनेर क्यालकुलेसन गर्ने। ल गरौँ, योबाट कति आउँछ है। अब दुई तिन लाइन छोड, अनि दुई तिन लाइन छोडेर इयरमा 1 2 3 4 5 भनेर लेख है, यसमा प्रब्लम छैन। यहाँनिर इयरमा त सिधा अब इन्डिङ भनेको छ भने 1 2 3 4 5 लगेर पोस्ट गर्ने। अब इन्स्टलमेन्टलाई ए लेखिदिएँ, फेरि इन्ट्रेस्टलाई बी, अर्को डेप्रिसिएसन सी छ, अर्कोलाई मैले डी लेखेँ, स्याल्भेज भ्यालुलाई ई, अनि फेरि रिपेयर एन्ड मेन्टेनेन्सलाई एफ र सिएफएटीलाई जी भनेर लेखिदिएँ। इन्स्टलमेन्ट त अघि भर्खरै क्यालकुलेसन गरेको 23,742 भनेर ल लेख 23,742, यसलाई इच इयर 23,742 पोस्ट गर्ने हो। यहाँसम्म त यो सबले गरिन्छ है, 23,742। अनि फेरि फोर्थ इयरमा पनि 23,742, फाइनल इयरमा गएर पनि 23,742 भनेर लगेर पोस्ट गर्ने। अब इन्ट्रेस्ट अघि माथि जति जति इन्ट्रेस्ट क्यालकुलेसन गरेको छ त्यसलाई यहाँ ल्याएर पोस्ट गर्ने। 9,000, 7,526 क्यालकुलेट गरेको रहेछौ, ल लेख 9,000 भनेर छ, अनि 7,526 भनेर क्यालकुलेट गरेको छौ, यसलाई लगेर पोस्ट गर। अनि थर्ड इयरमा हेर त 5,904 छ, 5,904 भनेर लगेर पोस्ट गर। अनि फेरि फोर्थ इयरमा हेर त 4,120 भनेर छ, 4,120लाई लगेर पोस्ट गरिदियो। अनि फेरि फाइनल इयरमा 2,158 भनेर छ, ल 2,158लाई लगेर पोस्ट गर्ने। अब यो केसको लागि डेप्रिसिएसन पनि क्वेसन आफैले प्रोभाइड गरेको छ क्या, वर्षै पछि 18,000 18,000ले डेप्रिसिएट हुँदै जान्छ है भनेर दिएको थियो। त्यसमा यहाँनिर वर्षै पछि फेरि 18,000 18,000 भनेर लेखिदियो। यहाँनिर स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ, स्ट्रेट लाइन डेप्रिसिएसन भन्यो भने वर्षै पछि एउटै अमाउन्टले डेप्रिसिएट हुँदै जान्छ, त्यही भएर मैले यहाँ 18,000 18,000 भनेर लेखाइदिएँ। यहाँसम्म केही पनि प्रब्लम छैन। अब तिमीले गर्नुपर्ने काम भनेको यो डी नम्बरको कोलुमबाट सुरु हुन्छ। डी नम्बरको कोलुममा बी प्लस सी गर्नु पर्यो अनि मल्टिप्लाई ट्याक्स भनेर गर्ने हो है। बी प्लस सी एड गर्ने अनि त्यसपछि ट्याक्सले मल्टिप्लाई गरिदिने, त्योबाट तिम्रो डी नम्बरको कोलुम प्रिपेयर हुन्छ। हेर त 9,000 भनेर गर अनि प्लस 18,000 भनेर गर्ने, multiply 0.30 that is 8,100 भनेर क्यालकुलेट हुन्छ। ल यहाँनिर लगेर पोस्ट गरौँ 8,100 भनेर है। अनि त्यस्तै गरेर अर्कोमा 7,526 प्लस 18,000 भनेर लेख अनि फेरि यसलाई मल्टिप्लाई 0.30 है। त्यहाँनिर हेर त माथिको पार्ट 9,000 अनि प्लस 18,000 भनेर गर अनि मल्टिप्लाई 0.30 8,100, ओके त्यही लेखिदियो। अनि फेरि अर्कोमा 7,526 अनि प्लस 18,000 भनेर गर, मल्टिप्लाई 0.30 गर्ने, that is हेर त 7,657.8 आउँछ, त्यसलाई मैले 7,658 भनेर बनाइदिएँ। अनि फेरि अर्कोमा 7,904 प्लस 18,000 भनेर गर्ने अनि मल्टिप्लाई 0.30। यो क्यालकुलेसनको पार्ट तिमीले गर्छौ क्या, त्यही भएर मैले छिटो छिटो गएँ। 7,171 भनेर आएको छ, यसलाई लगेर पोस्ट गर। अनि फेरि अर्कोमा 4,120 प्लस 18,000 भनेर लेख अनि मल्टिप्लाई 0.30 भनेर गर्ने हो, that is 6,636 भनेर आयो। ल लेख 6,636 भनेर क्यालकुलेट हुने रहेछ है, 6,636 भनेर लेख न है, 6,636। अनि फेरि अर्कोमा गएर 2158 अनि प्लस 18,000 भनेर गर, multiply 0.30, that is हेर त कति आयो, 6047 भनेर आयो। ल लेख्थ्यौ 6047, यहाँसम्म भयो। अब स्याल्भेज भ्यालु 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, यो स्याल्भेज भ्यालु हुँदैन है। स्याल्भेज भ्यालु जहिले पनि यो लाइफको अन्तिममा आउने हो क्या। त्यसपछि हामीलाई क्वेसनले क्यास स्याल्भेज भ्यालु दिइरहेको छ। क्यास स्याल्भेज भ्यालु दिएको छ भने वर्किङ नोट प्रिपेयर गर्ने। यहाँनिर क्यास स्याल्भेज भ्यालु लेख, is equal to rupees 10,000 भनेर प्रोभाइड गरेको छ भन्ने लाग्छ। ल यहाँनिर रुपिज 10,000 भनेर लेख। कहीँ कतै क्वेसनले बुक स्याल्भेज भ्यालुको कुरै गरेको छैन, त्यसो भए book salvage value is equal to rupees 0 भनेर गर। होइन भने तिमीले बुक स्याल्भेज भ्यालु आफैले पनि क्यालकुलेसन गर्न सक्छौ। हेर त यहाँनिर टोटल भ्यालु कति छ, total value of the machine भनेर लेख, total value of the equipment is equal to rupees 90,000 भनेर छ क्या। 90,000 एउटा मसिनको भ्यालु हो। अनि डेप्रिसिएसन भनेर तिमीलाई क्वेसनले कति प्रोभाइड गरेको छ, depreciation is equal to rupees 18,000 भनेर दिएको छ। कति वर्षसम्म चल्छ, N is equal to 5 years भनेर दिएको छ। त्यसो भए वर्षै पछि अब 18,000 18,000ले डेप्रिसिएट हुँदै जाने हो भने टोटल डेप्रिसिएसन भ्यालु कति हुन्छ हेर न। Total depreciation is equal to 18,000 अनि मल्टिप्लाई 5, वर्षै पछि 18,000ले हुन्छ, 5 वर्षसम्म 18,000 18,000 हुने हो भने त्यसको भ्यालु कतिले डेप्रिसिएट हुन्छ, 90,000ले डेप्रिसिएट हुन्छ। त्यसले बाँकी भ्यालु भनेकै बुक स्याल्भेज भ्यालु हुन्छ। अब 90,000मा किनेको 90,000 जति पुरै डेप्रिसिएट भयो भने बुक स्याल्भेज भ्यालु कति हो, 0 भनेर हुन्छ। यो काम बुझ्नु पर्यो क्या है। ल अब त्यसो भए यहाँनिर क्यास स्याल्भेज भ्यालु क्वेसनले दिइरहेको थियो। अब त्यसो भए क्यास स्याल्भेज भ्यालु दिइरहेको छ भने पहिला सुरु प्रफिट क्यालकुलेसन गर्नु पर्यो। त्यो भनेको सिएसबी माइनस बिएसबी गरेपछि प्रफिट क्यालकुलेसन हुन्छ अनि 1 माइनस टी भनेर गरिदियो, that is 10,000 भनेर लेखिराख है। 10,000 तिमीलाई सिएसबी दिएको हो अनि माइनस 0 अनि फेरि 1 माइनस टी भनेको 1 माइनस 0.30 भनेर गर्नु। यो गर्दाखेरि यहाँबाट 7,000 क्यालकुलेट हुन्छ। यो 7,000लाई बल्ल तिमीले माथि यो स्याल्भेज भ्यालुवाला कोलुममा लगेर पोस्ट गर्ने हो है त। मैले यहाँ 7,000 भनेर लेखिदिएँ। अब रिपेयर एन्ड मेन्टेनेन्समा केही पनि कुरै गरेको छैन। Repair and maintenance cost dash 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 गर्ने। अघि नै यो सिएफएटीको लागि मैले लास्ट टाइम पनि डिस्कस गराएको थिएँ यो कसरी क्यालकुलेट गर्ने भनेर है। जहाँ जहाँ एक्सपेन्सेस छ त्यो सबैलाई एड गर्ने अनि जहाँ इन्कम छ त्यसलाई चाहिँ माइनस गरिदिने। त्यो भनेको ए माइनस डी गर अनि माइनस ई गर है भनेको थिएँ। ओके, र अनि फेरि प्लस एफ गर, त्योबाट तिम्रो सिएफएटी क्यालकुलेट हुन्छ भनेर भनेको। अब त्यसो भए ए नम्बरको कोलुम हेर त, ए नम्बरको कोलुममा कति छ, 23,742 भनेर छ नि, अनि माइनस डी गर्ने क्या, त्यो भनेको 8100 भनेर गर कति छ, अनि माइनस ई गर्ने छैन, प्लस एफ छैन, त्यसो भए योबाट 15,642 भनेर आउँछ। लेख न 15,642 भनेर, यो पनि काम सकियो। अनि फेरि अर्कोमा 23,742 माइनस 7658 भनेर गर, त्यो गर्दाखेरि 16,084 भनेर क्यालकुलेट हुने रहेछ। ल 16,084 भनेर लेख। अनि फेरि अर्कोमा 23,742 माइनस 7171 भनेर गइराख। ट्याक्स सेभिङ डी नम्बरको कोलुमलाई माइनस गर्ने हो क्या, त्यो गर्दाखेरि 16,571 भनेर क्यालकुलेट भयो, यो पनि भइहाल्छ। र फेरि अर्कोमा चाहिँ 23,742 भनेर जुन छ, 23,742बाट 6,636लाई माइनस गरिदिने गर त 17,106 आयो है, 17,106 भनेर लेख। र फाइनलमा 23,742 अनि माइनस 6,047 गर्नु पर्यो, अनि फेरि ई नम्बरको कोलुममा भएको अमाउन्टलाई पनि माइनस गरिदिनु पर्छ नि त, त्यो भनेको 7,000लाई पनि माइनस गरिदिने। यो गर्दाखेरि 10,695 भनेर आउँछ। ल लेख 10,695। अब यहाँबाट बल्ल तिम्रो स्टेप 2 को काम सकियो, अझै बाँकी छ है, स्टेप 3 त गर्नै बाँकी छ। स्टेप 3मा हामी पिभी भनेर क्यालकुलेसन गर्छौँ र तिमीले यो सिएफएटीसम्म प्रिपेयर गर्ने काम बुझेको हो भने पिभी त आफै क्यालकुलेसन गर्न सकिन्छ क्या, केही त गाह्रो छैन है। त्यो टेबल प्रिपेयर गर्ने हो अनि टेबलमा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो, क्यालकुलेसन भइहाल्छ। यहाँनिर स्टेप 3 भनेर लेख है, स्टेप 3, स्टेप 3मा पिभी क्यालकुलेसन भनेर चाहिँ लेखिराख्नु। यहाँनिर पिभी क्यालकुलेसन भनेर लेख अनि पिभी क्यालकुलेसन गर्नको लागि फर्स्ट कोलुममा इयरलाई लगेर पोस्ट गर्ने, अर्कोमा जुन तिमीले भर्खरै क्यालकुलेसन गरेको सिएफएटी भनेर छ नि, हो त्यो सिएफएटीलाई लगेर पोस्ट गर्ने हो। एन्ड नेक्स्ट वान भनेको PVIF at the rate of KDT हेर्नुपर्छ है। अनि फेरि फाइनलमा पिभी भनेर क्यालकुलेसन हुन्छ। इयरमा लगेर पोस्ट गर 1, 2 अनि 3, अर्कोमा 4 र नेक्स्ट वान 5 भनेर लेखिराख। अनि सिएफएटी भनेको हेर त माथि कति कति क्यालकुलेसन गरेको छौ तिमीले, 15,642 भनेर क्यालकुलेट गरेर रहेछ। अनि त्यस्तै गरेर अर्कोमा 16,084 भनेर क्यालकुलेट गरेको छ, अर्कोमा 16,571 भनेर क्यालकुलेट गरेको हो। अनि फेरि अर्कोमा फोर्थ इयरको लागि 17,106 भनेर छ, नेक्स्ट वान भनेको 10,695 भनेर छ, लेख 10,695। ल योबाट PVIF at the rate of KDT हेर्नु पर्यो। केडिटी तिमीले माथि नै क्यालकुलेट गरिसकेको हो क्या 7% भनेर। त्यसो भए पिभिआइएफ टेबल पल्टाउ है। पिभिआइएफ टेबलमा 7%मा भ्यालु कति कति छ यसलाई लगेर पोस्ट गर्ने। हेर त 7% 1 इयरमा भ्यालु हेर 0.9346 भनेर रहेछ, यसलाई लगेर पोस्ट गर 0.9346। अनि 2 इयर्सको भ्यालु हेर्नु त 0.8734 भनेर छ, 0.8734लाई लगेर पोस्ट गर। अनि त्यस्तै गरेर फेरि 0.8136 भनेर छ, 0.8136लाई लगेर पोस्ट गर्ने हो। अनि फोर्थ इयरको लागि फेरि 0.7629 भनेर छ, 0.7629 गर। एन्ड फाइनल इयरको लागि 0.7130 भनेर छ, ल 0.7130। अब यो जुन सिएफएटी वाला कोलुम र पिभिआइएफ वाला कोलुम छ, यो दुईटा कोलुमलाई मल्टिप्लाई गर्ने हो क्या, सिएफएटी अनि मल्टिप्लाई पिभिआइएफ भनेर लेख। लौ त यसलाई मल्टिप्लाई गरिदिउँ कति आउनेवाला छ है। गर्दै जाऊ 15,642 अनि मल्टिप्लाई 0.9346 भनेर गर। त्यो गर्दाखेरि 14,619 भनेर आउने रहेछ, लेखिदेऊ 14,600 अनि 19 भनेर है। अनि फेरि अर्कोमा 16,084 मल्टिप्लाई 0.8734 भनेर गर्नु, त्यो गर्दा 14,047 भनेर आउँछ है, 14,047.7 आइरहेको छ, ल 48 भनेर बनाइदेऊ। ओके, अनि फेरि अर्कोमा 16,571 मल्टिप्लाई 0.8136 भनेर गर, त्यो गर्दाखेरि कति आउनेवाला छ क्यालकुलेट गरेर हेर न है। 16,571 मल्टिप्लाई 0.8136 गर्ने हो, it is 13,482 भनेर आउने रहेछ, लेख 13,482 भनेर। एन्ड then फेरि फोर्थ इयरको लागि 17,106 मल्टिप्लाई 0.7629 भनेर गर्नु, यो गर्दाखेरि 13,050 भनेर आयो है। ल 13,050, क्यालकुलेटर चाहिँ तिमीहरूले पनि खिच्दै जाने। ल 10,695 मल्टिप्लाई 0.7130 भनेर लेख, त्यो गर्दाखेरि 7,625 पोइन्ट समथिङ आयो। ल यति लेखिदियो। अब यो सबलाई एड गर्ने, योबाट तिम्रो पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन हुन्छ। गरिदेऊ त समेसन माथिदेखि क्यालकुलेट गर्दै जाऊ, 14,619 अनि प्लस फेरि अर्कोमा 14,048 प्लस 13,482 प्लस 13,050 अनि प्लस फेरि अर्कोमा 7,625 भनेर गर्नु। यो गर्दाखेरि 62,000 समथिङ समथिङ आउँछ। ल यसलाई लेखिदिने है। I think तिमीहरूले क्यालकुलेसन गर्यो भन्ने लाग्यो। 62,824 भनेर आयो, लेख्थ्यौ है 62,824 भनेर। ल यति गर्ने, पोइन्टभन्दा पछाडि पनि केही फिगर चाहिँ छ, you can ignore that है त। यति गरिसकेपछि बी नम्बरको पनि क्यालकुलेसनको पार्ट चाहिँ सकियो। अब कम्पनीले कुन चाहिँ मेथड चुज गर्नुपर्छ प्रिफर गर्नुपर्छ भनेर सोध्दैछ। डेफिनेटली पिभी अफ लिजिङ कमाइरहेको छ, हेर न माथि 57,402 आएको थियो, अहिले हाम्रो कति आएको छ 62,824 भनेर आएको छ। त्यसो भए डेफिनेटली लिजिङमा कम छ, लिजिङ चाहिँ चुज गर्नुपर्छ भनेर डिसिसन दिने है। यो डिसिसन लेख्ने काम गर्न सक्छौ। यहाँनिर लेख न since PV of leasing is less than भनेर लेख, पिभी अफ लिजिङ भनेर गर है। PV of leasing is less than, PV of leasing is less than that of भनेर लेख, less than that of, less than that of purchasing भनेर गर, that of purchasing company should prefer purchasing alternative भनेर गर्ने है। कम्पनी should prefer, company भनेर लेखिराख है, कम्पनी should prefer यहाँनिर लेख्नु, कम्पनी should prefer, company should prefer भनेर गर न है। Company should prefer, company should prefer purchasing भनेर गर्ने। ल अनि लास्टमा गएर that is चाहिँ लेखिदिनुपर्छ है। यसरी हायर द्यान लेस द्यान भनेर तिमीले डिसिजन दिएको हो भने लास्टमा गएर that is लेख्ने, that is PV of purchasing or PV of leasing भनेर लेख है। PV of leasing is less than PV of purchasing भनेर दिएको छ। यति काम गरिसकेपछि बल्ल तिम्रो आन्सर कम्प्लिट भयो है। फुल मार्क्स आउनको लागि बल्ल तिम्रो आन्सर।
कम्प्लिट छ क्या। अब त्यसो भए यहाँनिर सी नम्बरको क्वेसनमा पनि केही सोधेको छ भन्ने मलाई लाग्छ। हेर त, सी नम्बरको क्वेसनमा the appropriate discount rate for cash flows used in the analysis is the forms after tax cost of debt why भनेर क्वेसनले सोधिरहेको छ। भनेको तिमीले प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न गइरहेछौ नि, हो त्यो प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दाखेरि किन कस्ट अफ डेप्ट नै युज गरिरहेको भनेर क्वेसनले सोधेको छ। हामीलाई कहीँ कतै कस्ट अफ क्यापिटल भनेर पनि त दिन सक्थ्यो क्वेसनले, कहीँ कतै कस्ट अफ क्यापिटल भनेर दिएको छ, कस्ट अफ डेप्ट पनि भनेर दिएको छ भने हामीले कस्ट अफ क्यापिटललाई इग्नोर गरेर कस्ट अफ डेप्टलाई चाहिँ प्रिफर गरिरहेको हुन्छौँ क्या क्यालकुलेसन गर्दाखेरि। र अहिले भर्खर गरेको क्यालकुलेसनमा पनि हेर त, तिमीले केडिटी हेरेर अनि बल्ल डिस्काउन्ट गरेको हो क्या है। केडिटी हेरेर बल्ल तिमीले प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरिरहेको हो, किन त्यहाँ केडिटी हेरेको भनेर क्वेसनले सोधिरहेको छ है। अब कम्पनीसँग फिक्स्ड एसेट्सलाई फाइनान्स गर्नको लागि बेसिकली दुईटा अल्टरनेटिभ एभाइलेबल छ है। त्यो भनेको एउटा लिज गर्ने, अर्को पर्चेस गर्ने। यहाँनिर कम्पनीसँग दुईटा अल्टरनेटिभ एभाइलेबल छ, कि त पर्चेजिङबाट कम्पनीले आफूलाई चाहिने फिजिकल एसेट्स फाइनान्स गर्न सक्छ, कि भने कम्पनीले त्यो फिजिकल एसेट्सलाई लिजमा लिएर काम चलाउन सक्छ। अब पर्चेस गर्न गइरहेको हो भने कम्पनीले लोनमा पर्चेस गर्नुपर्छ। यहाँनिर हेर न, अनि लोनमा पर्चेस गर्ने बित्तिकै त्यहाँनिर डेफिनेटली कस्ट अफ डेप्ट भनेर आउँछ। अनि loan is a tax deductible sources of financing. यसमा के गर्न पाइन्छ? ट्याक्सलाई डिडक्ट गर्न पाइन्छ क्या। लोन भनेको ट्याक्स डिडक्टिबल सोर्स हो है। यहाँनिर tax deductible sources of financing भनेर लेखिराख। अब त्यसमा ट्याक्स डिडक्टिबल सोर्सेस हो भने हामीले केडी हेर्न पर्दैन, केडिटी हेर्नुपर्छ। किन? Because tax deductible sources हो। अब पर्चेजिङको लागि त भयो, किन केडिटी हेरेको? Because purchase गर्न गइरहेको छ भने लोनबाट पर्चेस गर्छ। लोनबाट पर्चेस गर्ने हो भने त्यहाँनिर कस्ट अफ डेप्ट इन्कर्ड भइरहेको हुन्छ र loan is a tax deductible sources of financing. That's why we should consider KDT for discounting purpose है। डिस्काउन्टको लागि अर पिभी क्यालकुलेसन गर्नको लागि चाहिँ यहाँनिर हामीले के गर्नुपर्छ? केडिटी हेर्नुपर्छ भनेर भयो। अब लिजको लागि चाहिँ किन केडिटी हेरिरहेको, किन कस्ट अफ क्यापिटल प्रिफर नगरेको त? ओके, यहाँनिर हेर न, तिमीले पर्चेजिङ र लिजलाई कम्पेयर गर्नको लागि गइरहेको हो क्या। अनि पर्चेजिङ अल्टरनेटिभको लागि चाहिँ केडिटीको भ्यालु कन्सिडर गरेर बल्ल तिमीले क्यालकुलेट गरिरहेको छौ भने अब लिजिङको लागि चाहिँ कस्ट अफ क्यापिटल हेरेर तिमीले क्यालकुलेसन गर्नतिर लाग्यौ अनि कस्ट अफ क्यापिटल हेरेर तिमीले डिसिजन गर्नतिर लाग्यौ भने डिसिजन इरिलेभेन्ट हुन्छ क्या है। एउटा चाहिँ एउटा बेसिसमा डिसिजन दिने अनि अर्कोको लागि चाहिँ अर्कोको बेसिसमा डिसिजन दिने गर्न थाल्यो भने त्यति बेला डिसिजन इरिलेभेन्ट हुन्छ। त्यही भएर हामीले लिजिङको लागि पनि कस्ट अफ डेप्ट आफ्टर ट्याक्स नै कन्सिडर गर्नुपर्छ भनेर एक लाइन लेखिदिने। यहाँनिर मैले यो एरो पनि ड्र गरिदिएँ। यहाँनिर लिजिङको लागि पनि तिमीले के नै हेर्नुपर्छ? यही केडिटी नै हेर्नुपर्छ। किन केडिटी हेर्ने? पर्चेजलाई लिजसँग कम्पेयर गर्न लागिरहेको हो क्या, अनि एउटालाई चाहिँ केडिटी भनेर तिमीले क्यालकुलेट गर्ने हो के, केडिटीलाई बेस बनाएर अनि बल्ल पिभी क्यालकुलेसन गर्ने। अनि लिजिङको लागि चाहिँ फेरि कस्ट अफ क्यापिटल गर्न पाइँदैन नि त। त्यति बेला बेसिस नै छुट्टा छुट्टै भयो भने तिम्रो डिसिजन इरिलेभेन्ट हुन्छ, तिम्रो डिसिजन प्रिसाइज हुँदैन। त्यही भएर चाहिँ तिमीले केडिटी नै कन्सिडर गर्नुपर्छ भनेर डिसिजन दिने हो। ल लेख, फर the purchasing purpose भनेर लेख, मैले टाइप गराइदिएँ। ल, फर the purchasing purpose भनेर लेखिराख। पर्चेजिङ पर्पस कम्पनी should भनेर लेख, company should take a loan भनेर गर्नु है। Company should take a loan भनेर गर्ने है। कहीँ कतै कम्पनीले पर्चेस गर्नुपर्ने छ भने लोनबाट काम चलाउनु पर्ने हुन्छ। ओके, अनि फर which भनेर लेख, for which company should pay, for which company should pay debt or company should pay interest भनेर लेख न है। कम्पनी should pay interest भनेर लेखिराख्नु है, इन्ट्रेस्ट। अनि अर्कोमा फुल स्टप गरेर लेखिराख, डेप्ट is a लेख, डेप्ट is a tax deductible भनेर लेख्नु, ट्याक्स डिडक्टिबल भनौँ है त्यसलाई, डिडक्टिबल सोर्सेस अफ फाइनान्सिङ भनेर गर, sources of financing, that's why भनेर लेख, that's why we should consider भनेर लेख, we should consider KDT for discounting purpose भनेर लेख है, डिस्काउन्टिङ पर्पस भनेर लेख्नु। ओके, यसको लागि चाहिँ किन केडिटी हेरेको हो त? हामीले यहाँनिर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ क्या, अनि इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि यहाँनिर डिस्काउन्ट गर्न पाइन्छ। ओके, अरू जुन लोनमा इन्ट्रेस्ट पेमेन्ट गरिरहेको छ, त्यो लोनमा पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्ट भनेको चाहिँ ट्याक्स डिडक्टिबल हुन्छ। त्यही भएर हामीले चाहिँ केडिटी कन्सिडर गरिरहेको हो भनेर लेखेको हो, अरू केही पनि गरेको छैन। अनि त्यस्तै गरेर अब अर्कोमा फर लिजिङ भनेर लेख, प्याराग्राफ चेन्ज गरेर फर लिजिङ है, फर लिजिङ भनेर गर, कमा गर। अनि we should compare the leasing alternative भनेर लेख है। We should compare बनाऊ त्यसलाई, compare the leasing, we should compare the leasing with भनेर लेखिराख, विथ पर्चेजिङ भनेर गर्नु। लिजलाई पर्चेजिङसँग कम्पेयर गर्न गइरहेको हो क्या। अब त्यसो भए अनि इन this case भनेर लेख, इन this case भनेर गर। In this case purchasing is or cost of purchasing बनायो भने बेटर है। इन this case अनि कस्ट अफ पर्चेजिङ लेख, cost of purchasing is calculated on the basis of KDT, अनि on the basis of KDT। अनि that's why यहाँनिर लेख, that's why भनेर सो भनेर लेखे पनि हुन्छ। Okay, that's why we should consider KDT 2 भनेर लेख, टिओ है, to for leasing purpose है, टु फर लिजिङ पर्पस भनेर लेख, टु मेक बेस इक्वल भनेर गर, to make base equal or same भनेर गर्ने है। बेसलाई तिमीले जुनको बेसिसमा डिसिजन गरिरहेको छौ त्यो बेसलाई सेम बनाउनको लागि अर इक्वल बनाउनको लागि चाहिँ हामीले दुवैको लागि केडिटी कन्सिडर गरिरहेको हो। ल, यो पार्ट भयो भन्ने लाग्छ।